के पाकिस्तानका सबै खेलाडीहरूको अबको यात्रा जेलतर्फ हो त? हजुरहरूले सोच्नुभयो होला के गल्ती गरेर पाकिस्तानका खेलाडीहरूले जसले गर्दा पुरै टिमका खेलाडी नै जेल जानुपर्ने। हाम्रो अगाडि पाकिस्तानी टोलीले केही गल्ती नगरे पनि पाकिस्तानका धेरै व्यक्तिहरूलाई लाग्छ कि पाकिस्तानी टोलीले ठुलो गुनाह गरेको छ। पछिल्लो समय युएसए र इन्डिया विरुद्धको खेलमा पाकिस्तानले हार बेहोर्नु परेपछि पाकिस्तानका फ्यान्सहरूले पनि ट्रोलहरू बनाउँदै पाकिस्तानको मजाक उडाइरहेका थिए र अहिले पाकिस्तानका एक वकिलले पाकिस्तानका खेलाडी, कोचेस र स्टाफहरू सबैलाई देश द्रोहिको मुद्दा अदालतमा पेश गरेका छन्। हजुरहरूलाई यो खबर अनौठो लाग्ला तर यो नै सत्य हो। अहिले पाकिस्तानी खेलाडीहरूको एकदमै मजाक उडाइरहेको छ। ओडिआई विश्वकपमा बाहिरिएको पाकिस्तान अहिले आएर टी20 विश्वकपमा पनि बाहिरिएको छ। टी20 विश्वकपमा युएसए सँग हार र इन्डियासँग जित्ने लागेको म्याच पनि हारिसकेर टोलीलाई राम्रोसँग समावेश नगरेर र साथ नदिएर टी20 विश्वकपबाट पाकिस्तान बाहिरिएको हो। पाकिस्तानको सन्तोषजनक प्रदर्शन नआएपछि पाकिस्तानका एक वकिलले पाकिस्तानी खेलाडी, स्टाफ र कोच लगायत सबैमा देशद्रोहीको मुद्दा पेश गरेका छन्। वकिलले पाकिस्तानी क्रिकेट टोलीले धोका दिएको र जानी जानी विश्वकपका खेलहरूमा हारेको भन्दै कप्तान बाबर आजम लगायत पुरै पाकिस्तानी टोलीलाई देशद्रोहीको मुद्दा पेश गरेका छन्। पाकिस्तानका केही पत्रिकाहरूमा खबर छापिँदै गयो र युएसए र इन्डिया विरुद्धको खेलमा पाकिस्तानले हार बेहोर्नु परेपछि उनको आरोप थियो कि देशको सम्मानलाई दाउमा लगाउँदै स्पोर्ट फिक्सिङ गरेर पैसा कमाउने आरोपमा देशलाई हार दिलाएको उनले बताएका हुन्। बाबर आजम कप्तान भएदेखिबाट पाकिस्तानले अहिलेसम्म कुनै ठुलो सिरिज नजितेको, 2021 को वर्ल्ड कप र 2022 को एसिया कपमा पनि राम्रो प्रदर्शन नभएको र 2023 को ओडिआई वर्ल्ड कपमा पनि उनीहरू बाहिरिएका र अन्य ठुला ठुला खेलहरूमा पनि बाबर आजमको कप्तानीमा कुनै पनि खेल नजितेको र अन्य खेलाडीले पनि सन्तोषजनक प्रदर्शन नगरेको भन्दै पाकिस्तानी टोलीमाथि मुद्दा पेश गरिएको हो। हजुरहरूलाई पाकिस्तानी टोली कस्तो लाग्छ कमेन्ट गर्न भने नबिर्सनुहोला र सत्य तथ्य खबरको लागि हाम्रो च्यानललाई सब्स्क्राइब गर्न भने नबिर्सनुहोला।